हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईलाई यो अर्को नयाँ भिडियोमा। तपाई यति बेला हेर्दै हुनुहुन्छ साइला भाइ भ्लग्स युट्युब च्यानल। म एक अचेत नागरिक। त्यस अचेत नागरिक भन्दाखेरि तपाईलाई अर्कै लाग्न सक्छ, तर म वास्तविकता बोल्दैछु। म सचेत नभएर अचेत कसरी भएँ भन्दाखेरि पछिल्लो समयको राजनीति परिवेशलाई हेर्दाखेरि हामीले भोट दिएर जिताएर गएका ती नेताहरूको काम कारबाहीलाई हेर्दा यस्तो लाग्छ हामी सचेत होइन, एकदमै अचेत नागरिक हौँ। हामीमा चेतना छैन। किनभने हामी हरेक चुनावमा भोट दिएर जिताएर उही पुराना नेताहरूलाई पठाउँछौँ, उही पुराना नेताहरूलाई भोट दिएर जिताएर संसदमा पठाउँछौँ, सरकारमा पठाउँछौँ, तर उनीहरूले गर्ने भनेको एउटा मात्रै काम, त्यो हो भ्रष्टाचार। भ्रष्टाचार निवारण भन्ने नाराका साथ उनीहरू भोट माग्न आउँछन्, हामी भोट दिन्छौँ, तर उनीहरूले भ्रष्टाचार निवारण त के गर्नु, उल्टो भ्रष्टाचारको एउटा ठुलो खाडल खनेर छोडेर हिँड्छन्। तर बारम्बार हामी उनीहरूलाई पुनः भोट दिने काम गर्छौँ, जसले गर्दा हामी सचेत होइन अचेत नागरिक हौँ। हामी हरेक नेपालीहरू अचेत छौँ, अहिलेसम्म पनि चेतना खुलेको छैन। वर्षौँदेखिका उही पुराना नेताहरूलाई बारम्बार सरकारमा पठाउने र उनीहरूले गरेका गल्तीहरूलाई पनि वाहवाही भन्ने, उनीहरूको गल्ती, उनीहरूले गरेका भ्रष्टाचारलाई पनि समर्थन गर्ने, एउटा काम गर्यो राम्रो र 10वटा नराम्रो गर्यो भने वाह यसले त राम्रो गरेको छ भन्ने, नराम्रो कामलाई नदेख्ने, यो प्रवृत्तिले नै अहिले यो नेपालको अवस्था, यो देशको अवस्था, जनताको अवस्था, युवाको अवस्था निकै नै नाजुक अवस्थामा पुगेको देख्न सकिन्छ। हामी भन्छौँ बारम्बार नयाँलाई छान्नुपर्छ, अब पुराना पुराना भइसके, बुढाखाडा भइसके, यिनीहरूलाई हटाएर नयाँ नेतृत्व सरकारमा ल्याउनुपर्छ, नयाँ युवाहरू जनशक्तिहरूलाई चाहिँ चुनाव जिताएर पठाउनुपर्छ भन्छौँ। तर त्यही ठाउँमा नयाँ शक्तिहरू चुनाव लड्न आयो भने उनीहरूलाई भोट दिनुको साटो विभिन्न आरोप लगाउँछौँ, नयाँ पनि त्यस्तै हो भन्ने प्रवृत्ति बनाउँछौँ, पैसाको नोटको खालमा बिक्छौँ, नोटको पछि लाग्छौँ, चिउरा मासु रक्सीको पछि लाग्छौँ अनि भोट हाल्छौँ उही पुरानालाई। यही प्रवृत्तिले गर्दा नै हामी अचेत भएका छौँ। हाम्रो दिमागमा अहिलेसम्म पनि, हाम्रो मस्तिष्कमा अहिलेसम्म पनि कुनै एउटा यस्तो घन्टी बजेको छैन जसले हाम्रो दिमागलाई खुलाओस्, हाम्रो अचेत मस्तिष्कलाई जागरुक गराओस्, झस्काओस्। त्यो खालको कुनै पनि अहिलेसम्म हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा घन्टी बजेको छैन। पछिल्लो समय हेर्दाखेरि राजनीतिज्ञहरू, राजनीति गर्ने नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू सम्पूर्ण 84 को चुनावमा लागिरहेका छन्। 84 अझै 2 वर्ष छ, तर 3 वर्ष 4 वर्ष यदि तिनीहरू एकपटक अहिले चुनाव जितेर गयो भने 4 वर्षपछि चुनाव हुन्छ। त्यो 4 वर्ष अघि नै उनीहरू त्यस 4 वर्षपछिको चुनावको लागि नारा सुरु गर्छन्, यो गर्छौँ त्यो गर्छौँ भनेर आश्वासन दिन थाल्छन्, तर काम भने फुट्याकौडी गर्दैनन्। चुनाव आउनु अझै छ 2 वर्ष, 2-2.5 वर्ष बढी छ अझै, तर यिनीहरू चाहिँ अहिलेदेखि नै 84 को मिसनमा लागिरहेका छन्, मिसन 84 भनेका छन्, हिँडेका छन्। यदि यिनीहरूले यो कार्यकालमा राम्रो काम गरे भने कि यिनीहरूले अहिले नै यसरी नारा जुलुस, यसरी प्रचार प्रसार गर्नु जरुरी हुन्छ त? हुँदैन नि। उनीहरूले त यो बेला काम गर्नुपर्ने हो, काममा फोकस हुनुपर्ने, देशका विकासका लागि, युवाहरूका रोजगारका लागि, आर्थिक समृद्धिका लागि, सुखका लागि एउटा राम्रो काम गर्नुपर्ने, अभियान चलाउनु पर्ने।
तर उनीहरू त चुनावको अभियान चलाइरहेका छन् अहिले नै, 2 वर्ष 2.5 वर्ष अगाडि। हो, यो अवस्था हेर्दाखेरि चाहिँ के लाग्छ भने उनीहरू काम गर्न गएका होइनन्, उनीहरू त खालि केवल चुनाव जित्नका लागि मात्र गएका हुन्, सरकारमा पुग्नका लागि मात्र हो। सरकारमा पुग्ने, भ्रष्टाचार गर्ने, आफ्ना नातेदारहरूलाई चाहिँ एउटा व्यवस्थित तरिकाले पोस्याउने, फुल्याउने भ्रष्टाचारीहरू अनि ठुला ठुला ब्रोकरहरू, दलालहरूलाई चाहिँ पोस्याउने काम गर्नका लागि उनीहरू सरकारमा छन् र मिसन 84 भनेका छन्। मिसन 84मा पनि हुने हालत त्यही हो। यदि तपाईँ 84सम्म पनि बदलिनु भएन, तपाईँको अचेत मस्तिष्कलाई सचेत गराउनु भएन भने 84 पछि पनि तपाईँको हालत उही हो। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको घर परिवार जस्तो छन्, तपाईँको समाज जस्तो छ, त्यो त्यस्तै हुनेवाला छ। कुनै फेरबदल हुँदैन। यिनै बुढाखाडालाई तपाईँले भोट हाल्नुभयो भने बारम्बार हरेक चुनावमा उनैलाई भोट हालेर जिताएर पठाउने अनि खोज्ने नयाँ चिज कहाँबाट पाइन्छ? पाइन्छ? पाइँदैन नि। त्यसैले म भन्छु, 84को चुनावले छुट्टै इतिहास रचोस्। हरेक जिल्लामा, हरेक क्षेत्रमा, हरेक नगरपालिकामा रोजगारीको सिर्जना गर्ने खालका नेतृत्वहरू चुनिउन्। हरेक नेपाली युवाहरूले देशमै रोजगारका अवसर पाउन्। हरेक नेपाली नागरिक समृद्धिको बाटोतर्फ लागुन्। दैनिक लाखौँ युवाहरू वैदेशिक रोजगारमा गएका छन्, उनीहरू घर फर्किउन्, उनीहरूलाई पासपोर्ट बनाउन बाध्य नपारियोस्। भ्रष्टाचार निर्मूल गर्न सक्ने नेतृत्वहरू सरकारमा जाउन् र हरेक नागरिकले गर्व गर्न सक्ने एक प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न मन्त्रालयका मन्त्रीहरू बनुन्। त्यस्तो खालको इतिहास, ऐतिहासिक चुनाव बनाउनु पर्नेछ। त्यसमा सबै लागि परौँ। पार्टी फेर्न जरुरी छैन, तपाईँ जुन पार्टीमा हुनुहुन्छ ओके छ, तर नेतृत्व चाहिँ फेर्नुपर्छ। चुनावमा भोट माग्न आउने नेता फेर्नुपर्छ। एक अब्बल र सक्षम नेतालाई प्रधानमन्त्री, राष्ट्रपति बनाउनुपर्छ। देशलाई एक आर्थिक उन्मुक्तितर्फ लैजानुपर्छ। एक सक्षम देश, गर्वका साथ नेपाल भन्न पाउने देश बनाउन हामी लागि पर्नुपर्छ। आजको भिडियो यति नै। यति बेला छु म जङ्गलमा। जङ्गलमा बिहानको समयमा यसो घुमघाम गर्न आएको। त्यही बेला यो सानोतिनो कुराहरू तपाईँलाई राखेको। तपाईँको विचार के छ कमेन्ट गर्नुहोस्। के तपाईँ 84को चुनावमा भ्रष्टाचारी नेता छोडेर एक देशभक्त सच्चा नागरिकलाई चाहिँ भोट दिएर प्रधानमन्त्री बनाउन चाहनुहुन्छ? र तपाईँको मनपर्ने पछिल्लो समयका, पुराना भन्दा पनि पछिल्लो समयको एक देशभक्त राष्ट्रका लागि राम्रो काम गर्न सक्ने नेता जसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, उसको नाम कृपया कमेन्टमा लेख्नुहोला। नमस्कार।